इस्वी सन् 2025 र विक्रम सम्वत 2082 सालको वार्षिक कुम्भ राशिफल लिएर म राजु पराजुली हजुरहरू समक्ष उपस्थित भएको छु। यो वर्ष तपाई कुम्भ राशि हुने जनहरूको लागि के कस्तो उतार चढावहरू हुन सक्नेछन् र कुन कुन क्षेत्रहरूमा धेरै सफलताहरू पाउन सकिनेछ तथा कुन कुन क्षेत्रहरूमा भने अलि सजग र सतर्क रहनुपर्नेछ, यी सबैको बारेमा वर्षभरिको सम्पूर्ण चर्चा हुनेछ। यो 2025 सालमा तपाई कुम्भ राशि हुने जनहरूको जीवनमा केही न केही परिवर्तन भएको अवश्य महसुस गर्नुहुनेछ, किनभने यो वर्ष चार मुख्य ग्रहहरू शनि, राहु, केतु र बृहस्पतिले राशि परिवर्तन गर्नेछन्। यी ग्रहहरूले मनुष्यको जीवनमा एक वर्षभन्दा पनि अधिक समयसम्म शुभ अशुभ प्रभाव दिने गर्छन्। 30 वर्षको लामो अवधिमा यो वर्षको मार्च 30 तारिकदेखि शनिदेवको मीन राशिमा प्रवेश हुनेछ। 13 वर्षपछि मई 15 देखि बृहस्पति देवको मिथुन राशिमा प्रवेश हुँदैछ, जो तपाईको लागि शुभ फलदायी रहनेछन्। 18 वर्षको अन्तरालपछि यो वर्षको मई 16 तारिकदेखि राहुको तपाईको राशिमा र केतुको सिंह राशिमा प्रवेश हुनेछ। ग्रहहरूको यस्तो परिवेशमा तपाई कुम्भ राशि हुने जनहरूको लागि यो 2025 साल अर्थात् विक्रम सम्वत 2082 सालमा व्यापार, व्यवसाय, नोकरी, पारिवारिक जीवन, वैवाहिक जीवन, सन्तान, प्रेम, शिक्षा, स्वास्थ्य, ऋण, रोग, शत्रु बाधा, हानि, नोक्सानी, वैदेशिक यात्रा, आर्थिक अवस्था, चोटपटक, दुर्घटना इत्यादिमा के कस्तो शुभ अशुभ, के कस्तो प्रभाव हुन सक्नेछ, विस्तारले सम्पूर्ण जानकारी हजुरहरूले पाउनुहुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म श्रवण गर्नुहोला। ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासाहरू भए कमेन्टमा लेख्नुहोला। हामी तपाईको जिज्ञासाको सम्बोधन अवश्य गर्नेछौँ। यदि तपाई हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने र अझै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइकसँगै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हामीहरू यो च्यानलमा मासिक राशिफल, वार्षिक राशिफल, वेद पुराणहरूको ज्ञान तथा चिना कसरी हेर्न सिक्ने, चिना कसरी बनाउन सिक्ने तथा अन्य ज्योतिष सम्बन्धित ज्ञानको सामग्रीहरू लिएर उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, लागौँ अब मुख्य विषय राशिफलतर्फ। कुम्भ राशिको लागि यो 2025 साल पनि तपाईमाथि शनिको साढे सातीको दशा कायमै रहनेछ। वर्षको सुरुको 5 महिना भने तपाईको लागि अलि सङ्घर्षपूर्ण रहे पनि पछि भने लाभ स्थान र धन स्थानको मालिक बृहस्पति देव पञ्चम स्थानमा मई 15 देखि जानेछन् र तपाईको जीवनका अधिकांश क्षेत्रहरू सफल र सफलता प्राप्तिको हुनेछ। यद्यपि मार्च महिनासम्म शनिदेव तपाईकै राशिमा रहेको कारण कुनै पनि नवीन कार्यमा ठूलो रकम लगानी नगर्नुहोला, तर जमिन, भूमि अथवा निर्माण कार्य आदि भने गर्दा हुनेछ। कसैलाई पनि छिट्टै विश्वास गरेर रकम नदिनुहोला, त्यो रकम उठाउन तपाईलाई गाह्रो हुनेछ। धन, सम्पत्ति, वाहन आदि जोड्नमा मन जानाले यो वर्ष तपाईको खर्च बढ्ने तथा ऋण लाग्ने वर्ष रहन सक्ने हुँदा खर्च र आम्दानीको लेखाजोखा गरेर मात्र कार्ययोजना बनाउनुहोला। मई 16 देखि राहुको तपाईको राशिमा प्रवेश हुनेछ भने केतुको तपाईको विवाह एवं पार्टनरको स्थानमा प्रवेश हुनेछ। गुरु बृहस्पति पञ्चम स्थानमा मई 15 देखि प्रवेश हुनेछ। बौद्धिक उन्नति तथा पठन पाठनको क्षेत्रमा प्रगति तथा सन्तान पक्षबाट सन्तोषजनक स्थिति रहनेछ। नोकरी गर्नेहरूलाई पदोन्नति र सम्मान मिल्ने योग पनि रहेको छ। धर्म कर्म गर्नाले आँटे ताकेका कामहरू सफल बन्नेछन्। बौद्धिक वर्गहरूसँग भेटघाट बढ्नेछ। विद्यार्थीहरूको लागि यो वर्ष शुभ र सफलताको वर्ष रहनेछ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू छन् भने ती बन्नेछन्। विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई फाइदाजनक नै रहनेछ। सन्तानसँगको सम्बन्ध राम्रो हुनेछ। सन्तान प्राप्ति अथवा घरमा नयाँ सदस्य थपिने पनि योग रहेको छ। विद्या क्षेत्रमा अड्किएका कुनै कामहरू भए तपाईले प्रयास गर्नुभयो भने ती कामहरू बन्नेछन्। पञ्चम स्थानमा स्थित गुरु बृहस्पतिको भाग्य स्थान, लाभ स्थान र तपाईकै राशिमा शुभ दृष्टि पनि हुने गर्छ। यो वर्ष तपाईद्वारा गरिएका परिश्रमको भाग्यले साथ दिनेछ। जन्मस्थानदेखि टाढा गएकाहरू पनि परिवारसँग भेटघाट हुनेछ। लामो यात्राहरू सफल र फलदायी रहनेछन्। कुनै पनि कार्ययोजना गर्दा पिता या गुरुसँग सुझाव तथा सहयोग लिएर अघि बढ्न सके गर्न लागेका अधिकांश कार्यहरूमा सफलता मिल्नेछ। यो वर्ष राहु तपाईको राशिमा र केतु तपाईको पार्टनरको भावमा रहने हुँदा यो वर्ष साझेदारीमा कसैसँग पनि काम नगरेको राम्रो हुनेछ।
अनलाइन कारोबार गर्दा अलि सजग रहनुहोला। अरूको उक्साहटमा लागेर जथाभावी रकम खर्च नगर्नुहोला। तपाईको रकम डुब्न सक्छ। सोचेर बुझेर मात्र कसैसँग पनि कारोबार गर्नुहोला। यो वर्षभरि शनिदेव द्वितीय धन स्थानमा रहनेछन्। तपाईमाथि साढे सातीको अन्तिम दशा पनि रहेको अवस्था हो। त्यसैले यदि तपाईको जन्मलग्न कुण्डलीमा शनिको अशुभ प्रभाव छ भने साढे साती दशामा अनावश्यक खर्च बढ्ने, दुःख, कार्यमा विलम्बता, मान प्रतिष्ठामा आघात, मानसिक अशान्ति, पदोन्नतिमा अवरोध, स्वास्थ्यले पनि साथ नदिने, अनावश्यक यात्रा हुने, खर्च बढ्ने, पशु चौपायामा हानि, शत्रुहरूले कार्यमा भाँजो हाल्ने जस्ता फल मिल्ने गर्छ। तपाईलाई शनिको दशाफल कस्तो मिल्नेछ जान्न चाहनुहुन्छ भने कमेन्टमा आफ्नो जन्म विवरण लेख्नुहोला। हामी तपाईको चिना हेरेर जानकारीसँगै शनिको जप शान्तिको बारेमा पनि जानकारी दिनेछौँ। ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासाहरू भए कमेन्टमा लेख्नुहोला। आफ्नो जन्म विवरणसहित कमेन्टमा प्रश्नसहित लेख्नुहोला। हामी तपाईको चिना हेरेर सम्पूर्ण जानकारी दिनेछौँ। दर्शकवृन्द, यो थियो 2025 र विक्रम सम्वत 2082 सालको वार्षिक कुम्भ राशिफल।